घरमा एकछिन भेटेर त एकैछिनमा कता निस्केर हिँड्नुभयो। अब यत्रो गरेर चाहिँ हामीलाई बाउको कमाइ चाहिएन क्या, जति कमाओस् नकमाओस् आफू उसको ठाउँमा छ, तर गइदियोस् भन्ने मात्र हाम्रो। अब जानुहुन्न, अब जानुहुन्छ जानुहुन्न, अब अहिले राम्रो भेटेर कुरा गर।
भयो।
केन्द्र 30 वर्ष भएको रहेछ।
दर्शकबिन आउनुहोस्, एकैछिन सुनौ। यहाँनिर भारतको चाहिँ नागाल्यान्डमा केन्द्र हाङ लिम्बू यहाँनिर भागिसकेपछि हामी खोज्दै आउँदाखेरि यहाँ उहाँको छोरा हुन्छ सञ्जय, अनि उहाँ समाजसेवी यहाँ थुप्रै हुनुहुन्छ। यहाँ नागाल्यान्डको सबै बुद्धिजीवीले चाहिँ सहयोग गर्नुपर्छ। हामीले त्यहाँ खोज्दै आउँदाखेरि उहाँ बुबासँग नै भेटियो। हेर्नुहोस् है त, आउनुहोस्।
केन्द्र तपाईँको बाउ हो भाइ?
म यत्रो हुँदाखेरि छोडेको बाउले 30-31 वर्ष भयो बाउ छोडेर हिँड्नुभयो।
3 वर्षको हुँदाखेरि छोडेको।
खबर सुन्यो मैले हिजो अस्ति, तिम्रो बाबा त साथीभाइ जस्तो हो मेरो।
सुनौ उहाँको कुरा। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। यता चाहिँ नागाल्यान्डबाट है राम्रो कुरा सुन्नुहोस्, अचम्मको कुरा छ। यहाँ के के हुन्छ के के हुन्न भन्ने कुरा खालको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। नमस्ते बुवा, नमस्कार, सुन्नुहुन्छ कान?
हजुर नमस्कार हजुर,
हजुरको नाम के हो?
मेरो चन्द्रबहादुर हो हजुर।
ए, यो नागाल्यान्ड भारतमा आएको कति वर्ष भयो? 36 वर्ष है?
बिर्सिसक्यो ज्यू।
36 वर्ष भन्दैछु, यहाँ धेरैले भनेको छ।
म नेपालको
36 वर्ष पुग्यो अरे तपाईँ आउनुभएको।
28 साल न 29 सालमा आएको हो ज्यू म।
ए,
हाम्रो नेपालको 28 साल न 29 सालमा आएको हो।
तपाईँ चन्द्रबहादुर के भन्नुभयो?
केन्द्र भन्नुभयो?
हाम्रो तपाईँको नाम के भन्नुभयो?
चन्द्रबहादुर हो ज्यू।
के चन्द्रबहादुर
हो राई ज्यू, खाँटी चामलिङ राई हो म, चन्द्रबहादुर राई हो।
राई हो? नेपाल कुन हो तपाईँको घर? कहाँनिर पर्छ नेपाल?
नेपाल दिक्तेल हो, तपाईँको दिक्तेल डिस्ट्रिक्ट हो जिल्ला। त्यो एड्रेस छ मेरो दोर्पा बिर्ता गाउँ हो हजुर।
ए,
दोर्पा हो,
कति नम्बर वार्ड?
3 नम्बर हजुर।
ए, उहाँ सरलाई पनि बोलाउनु नि। ए, अनि 3 नम्बर वार्ड।
हजुर
अनि तपाईँको छोरा छ कि छैन?
छैन
छ भन्थ्यो त, एउटा छोरा छ भन्थ्यो त।
छैन छैन तपाईँको छोराछोरी छैन।
छोरी
म बिहे गरेन हजुर, नेपालमा बिहे गरेन, परदेशमा पनि म गएँ गरिनँ, बिहा गरेन हजुर।
श्रीमती छैन? ए, अनि तपाईँ नेपाल जानु है?
नेपाल जानु भनेर 4 खेप म ठिक गरेँ हजुर। अगाडि म आरा काटेर हिँडेँ ठिटा ट्याममा, जवान ट्याममा आरा काटेँ सिकेँ। घरमा त आरा पनि नछुएको ज्यू मैले।
ए
नेपालमा त यता आएर नागाल्यान्ड आएर आरा काट्नु सिक्यो। आरा काट्नु सिकेर धेरै साल आरा काट्यो ज्यू। त रुपियाँ 1 1.5 2 2.5 त अगाडि त धेरै हुन्थ्यो ज्यू चामल
ए, यहाँ अहिले तपाईँ नागाको घरमा बस्नुहुन्छ?
ज्यू। यो मेरो घरमालिकको घर हो ज्यू। यहाँ पेरेङ डिस्ट्रिक्टमा आएको म खै
28 साल भनेपछि तपाईँ 68 वर्ष, थुप्रो वर्ष भयो त त्यसो त नि।
धेरै साल भयो ज्यू।
कति वर्ष भयो तपाईँ त नि?
म यहाँ म जवान ठिटा थिएँ त्यो घरदेखि आउँदाखेरि ज्यू।
भर्खरको हुनुहुन्थ्यो यहाँ आउँदाखेरि? 15-16 वर्षको हुनुहुन्थ्यो?
15-16 होइन, म 26-27 साल, 26-27 साल उमेरमा आएको ज्यू ज्यू।
26 वर्षको हुनुहुन्थ्यो? 26 वर्ष, साल भनेको उमेर हो। 26-27 वर्षको उमेरमा आएको, यहाँ बुढा हुनुभयो। कति वर्ष पुग्नुभयो अहिले?
अहिले बिर्सिसक्यो ज्यू।
81-82 वर्ष पुग्नुभयो अरे, यहाँ सोधेको मैले।
80 अलि पुग्दैन, 60 पार भएँ ज्यू।
अलिक धेरै भयो अरे तपाईँ, 80 होइन 80 क्रस गरे यहाँ मैले सुनिसकेको छु होइन।
70। हजुर।
अनि नेपाल जाने त हामी लिएर जान्छौँ।
नेपाल त के लिएर जाने ज्यू, रितो घर जानुलाई 4 खेपमा तयार भएँ ज्यू। 4 खेप तयार भएँ। आरा काटेर हिँडेर एक डेढ काट गरेर म काठको चानस अलिकति लिएँ ज्यू। त रुपियाँ डब्लै 2 4 5 10 सम्म पनि जम्मा गरेँ। 5 10 होइन र यो त किन उ गर्ने, खर्चहरू ठिकठाक गरेर घर जानु पऱ्यो भनेर ठिक गरेँ। 4 खेप पो त, एकै खेप होइन र हजुर।
ए, तपाईँको दाजुभाइ छ कि छैन दिक्तेलमा?
त्यो
के कहाँ अरे त?
दाजुभाइहरू छ ज्यू।
कुन जिल्ला अरे तपाईँको?
हजुर
कुन जिल्ला अरे तपाईँको घर?
दिक्तेल हो ज्यू।
दिक्तेल। दिक्तेल जिल्ला छ र? खोटाङ जिल्ला चाहिँ होला।
खोटाङ गयो अरे भन्ने कुरो सुन्यो। अगाडि त दिक्तेल म आउँदा डिस्ट्रिक्ट भएको थिएन ज्यू।
म आउँदाखेरि डिस्ट्रिक्ट
तपाईँको दाईको नाम के हो?
दिक्तेल को पो भन्नुभयो तपाईँको बुइपा होइन?
जोर्फा, दिक्तेल जोर्फा हजुर।
दोर्पा होइन? तपाईँ चामलिङ हुनुहुन्छ त?
चामलिङ खाटी चामलिङ राई हो म हजुर।
अनि तपाईँको भाइहरूको नाम थाहा छ?
भाइहरू छन् त, दाजुहरूको बाबुको हजुर।
नाम थाहा छ?
नाम
नाम थाहा छ?
बाबु त अटलमान हो हजुर।
अटलमान के?
बाबुको नाम चामलिङ राई हजुर।
चामलिङ राई। अटलमान चामलिङ राई बाउको नाम। आमाको नाम?
आमाको नाम बिर्सेँ, म जान्दिनँ हजुर। आमाको नाम त नेपालमा हुँदाखेरि पनि बिर्सी पठाएको, नजानेको।
दाईको नाम? दाईको?
दाइको नाम चाहिँ के हो?
दाइको बखत बहादुर हो। आमाहरू दुईजना हजुर मेरो।
ए
बाउको जानहरू।
कुन पट्टिको तपाईँ?
म कान्छापट्टिको कान्छी हजुर। हो, जेठापट्टिको एक भाइ हो, जेठा बखत बहादुर पुलिस गर्थ्यो हजुर।
के हो नाम? ए बखत बहादुर पुलिस, बखत बहादुर चामलिङ राई पुलिस गर्थ्यो?
पुलिस हो।
ए पुलिस हो। त्यसो भए त भेटिन्छ क्या उहाँहरूको त।
दाजुहरू तिनजना हजुर।
बहिनीहरू
बहिनीहरू दुईजना, बहिनीहरूको मनमाया र विष्णुमाया।
के नाम हो? चामलिङ राई, मनमाया चामलिङ राई, विष्णुमाया चामलिङ राई। बिहे गरेको थिएन?
म हुँदाखेरि त बिहा गरेको थिएन ज्यू, म आएपछि त बिहा गरेर कता कता बस्यो, चिठीहरू पनि पठाएन।
पुलिसले बिहे गरेको थियो कि थिएन बखत बहादुरले?
पुलिसको जहानहरू भतिजोहरू ठुल्ठुलो थियो ज्यू निकै।
ए तपाईँको कान्छीपट्टिको एकै भाइ हो तपाईँ?
कान्छीपट्टिको तिन भाइ हो हामी, दाजुहरू दुईजना, म एकजना।
अनि के छ दाजुको नाम? दाजुको नाम के हो?
टेकबहादुर चामलिङ राई
चामलिङ राई। अनि जेठा हो?
एकजनाको तीर्थ बिर्सिसक्यो त खै टेकबहादुर
आम्मामा, कति वर्ष भएछ वर्ष? एक जुग होइन, कति जुग भइसक्यो
मेघबहादुर, ठुलो दाजुको नाम टेकबहादुर, मेघबहादुर हो माइलाको कान्छीपट्टिको।
कान्छीपट्टि।
जेठापट्टिको पुलिस गर्थ्यो, फौजी पुलिस, नेपाल पुलिस, त्यो बखतबहादुर हो।
ए तपाईँको नाम चन्द्रबहादुर,
मेरो चामलिङ राई हो, चन्द्रबहादुर राई हो ज्यू।
चन्द्रबहादुर चामलिङ राई। के गर्ने त जाने नेपाल? म पुऱ्याइदिन्छु।
यो न के लिएर जाने ज्यू, खाली खाली भएँ। अगाडि त व्यवहार गरेँ, रुपियाँ जम्मा गरेर घर जानलाई चार खेप तयार भएँ ज्यू। बेडिङ मात्रै कसेर ननिस्किएको घरभित्रदेखि रुपियाँहरू तन्दुरुसी कमाएर बस्यो कोही टाइमले।
यहाँ चाहिँ तपाईँ यहाँ नागा चाहिँ मालिक हो?
हजुर, यी घरमालिक नागा, जेलेङ नागा हजुर।
ए सानोदेखि काम गर्नुभएको?
हजुर
सानोदेखि काम गर्नुभएको? सानोदेखि यहीँ काम गर्नुभएको?
नै, म तपाईँको धेरै घुमेँ। म घरदेखि आएको त
याते तो अपनी के याते तेरे ते आपी चेते तु याते पाली याते थकिसे तु अपना के लगाते थकिसे तु ना।
ए घर भाडामा बसेको? ए 27 वर्ष त घर भाडामा मात्रै बस्नुभएको छ यहाँ।
म भाडामा बसेको छु यहाँ
27 वर्ष बस्नुभएको छ ऊ तपाईँको मालिकले भनिसक्यो।
पेरेङमा आएको म।
भनेपछि यो मान्छे त धेरै वर्ष भयो त, 40-50 वर्ष उकालो लाग्छ त।
तपाईँ नेपाल जाँदाखेरि पुऱ्याउँदाखेरि तपाईँको घर जान्नुहुन्छ?
90
घर जानुहुन्छ नेपाल?
जान्नुहुन्छ? तपाईँको गाउँ थाहा पाउनुहुन्छ?
होइन, थाहा पाउँछ नि के आफ्नो गाउँमा के नथाहा पाउनु
तपाईँ हुन्छ, तपाईँलाई लाँदा जानुहुन्छ?
जाने हो?
जाने हो?
नै ज्यू। त्यो खाली कसरी जाने म यही
अनि के गर्नु त?
खाली होइन, हामीहरू सब लगाउँछौँ, खर्च पानी सबै लगाइदिन्छौँ।
किसिमले
खर्च पानी तपाईँलाई पुऱ्याउँछौँ, उहाँ खाने पनि सबै खाने पदार्थ सबै गरिदिन्छन्, बुझ्नुभयो? जानुहुन्छ?
जानुहुन्छ?
जाँदैन ज्यू। घर अलिक साल जान्न बुढो भयो,
होइन नि, अब त बिमारी रहेछ।
मर्ने टाइम पुगेँ। मर्ने टाइम पुग्दाखेरि के जाने हजुर, खाली खाली छु, पैसा सकेँ, व्यवहार जुवा खेलिनँ, तास खेलिनँ, बदमास गरिनँ, व्यवहारमा फसेर रुपियाँ खतम गरेँ ज्यू।
बिहे पनि किन गर्नु भएन त? यत्रो बुढो हुनुभयो, 80 वर्ष क्रस भएछ, बिहे चाहिँ किन गर्नु भएन?
न बिहा त तपाईँको गर्ने मन भएन ज्यू। म
यहाँ नेपालीले कति नागाहरू बिहे गरेको रहेछ,
ज्यू म त बिहा गरेन ज्यू।
तपाईँले गर्नु भएन? के तरुनीले पत्याएन हौ?
हजुर
तरुनीले पत्याएन? तरुनीले?
पत्याएन भन्ने कुरो तपाईँहरूले गर्नुभयो। मसित रुजु हुने जवान टाइममा तपाईँको अझ बुढा भएँ, काम गर्नु पनि सक्दिनँ, बुढो भयो। अगाडि जवान टाइममा मलाई मनपर्ने छोरी चेलीहरू नागा हो नेपाली हो, मलाई मन पराउने बिहा गर्नु खोज्ने जवान ठिटी छोरी मान्छेहरू सबै ल्याएको भए 10 जना पार हुन्थ्यो।
10 जना बुढी भइसक्थ्यो।
म छोरी मान्छेसित फाल्टो आउट मान्छे हो, ठिटादेखि नै, बुढो भएपछि होइन र जवान टाइमदेखि नै।
किन त्यति साह्रो ए ठिटादेखि नै किन त्यति नफरत चाहिँ केटीसँग?
मेरो तपाईँको के छ के छ आफ्नो आफ्नो दिलको
केन्द्रहाङ लिम्बू योङहाङ चिन्नुहुन्छ? केन्द्रहाङ
केन्द्र साथीभाइ जस्तो हो ज्यू, किन नचिन्नु।
छोरा, उहाँको छोरा।
अरे केन्द्रको छोरा हो।
अघि उहाँ भेट्नु आएको, भाग्नुभयो।
तपाईँहरूको यहाँ आएर मेन बस्ने चाहिँ एउटै रहेछ। अब यत्रो आयो बसियो कमाइएन, पैसा छैन, कसरी घर जाने भनेर त्यो होइन नि सोचाइ। कमायो नकमायो आफ्नो ठाउँमा छ, जे भयो भने घर परिवार त सम्झेर जानुपर्छ नि। यहाँ आएर सबै त्यही, अब मेरो बाउको पनि त्यही छ। यहाँ आएँ कमाइनँ, अब अहिले छोराछोरीहरूसँग के गरेर बस्नु, गाउँमा मान्छे कुरा गर्छ लाज हुन्छ भन्नुहुन्छ अरे। हामी खोज्दै आएको छौँ, त्यो पनि भाग्दै हुनुहुन्छ अझ। लाने भनेर आएको हामी। उता बाजे, बाउको बाजे सिरियस हुनुहुन्छ, बाउ यता बाउलाई देख्न मात्र बसिराख्नु भएको छ अहिले बाजे। त्यही भएर आएको, यहाँ बाउको पत्तो छैन। अघि उता घरमा एकछिन भेट्यो त एकैछिनमा कता निस्केर हिँड्नुभयो। अब यत्रो गरेर आएको छौँ, हामीलाई बाउको कमाइ चाहिएन क्या, जति कमाओस् नकमाओस् आफू उसको ठाउँमा छ, तर गइदियोस् भन्ने मात्र हाम्रो। अब जानुहुन्न, अब जानुहुन्छ जानुहुन्न, अब अहिले राम्रो भेटेर कुरा गरौँ भनेको अब खै भेटै नै छैन।
भागिहाल्यो।
केन्द्र तपाईँको बाउ हो भाइ?
म यत्रो हुँदाखेरि छोडेको बाउले 30-31 वर्ष भयो बाउ छोडेर हिँड्नुभयो।
3 वर्षको हुँदाखेरि छोडेको।
खबर सुन्यो मैले हिजो अस्ति, तिम्रो बाबा त साथीभाइ जस्तो हो, मेरो साथीभाइ जस्तो सँगसँगै पनि बस्यौँ कोइटियामा पर। यो घर मालिक मेरो घर मालिक हो, यी घरवाला त मालिक पनि यो हो।
र सुन्नु त बुवा, केन्द्रहाङ लिम्बू जस्तो छ कि छैन अनुहार?
हजुर
त्यो निकाल्नु त माथिको त्यो साउन्ड दिएन,
म कान पनि सुन्दैन ज्यू, ड्याङ्गा भएको छ।
त्यो दोस्रो क्लिप भन्नु त। अनि छक्कै भइसकेको छ केन्द्रहाङ लिम्बूको छोरा भनेपछि छक्कै भन्नुभयो क्या। उहाँ केन्द्रहाङ लिम्बूको छोरा जस्तो छ कि छैन अनुहार? उसको अनुहार छोरा जस्तो छ छैन? केन्द्रहाङ जस्तो छ कि छैन?
केन्द्र जस्तै नै रहेछ ज्यू त झन्डै। हजुर खै हात मिलाउँ भाइ मलाई।
बाउको साथी। अनि बाउको साथी चाहिँ यति राम्रो गफ गर्ने, अनि केन्द्रहाङ चाहिँ स्वात्तै भागेर हिँड्यो नि त अघि, भागो गएको थियौँ भेट्न पर गोठमा, भागो लिनु आएको छोरा नेपालदेखि आएको, नेपालदेखि
अच्छा केन्द्र भेटाउनु भएन
भेटाएको भागो, जङ्गलै जङ्गल भागो।
हामी आइपुग्दाखेरि गाडीमा निस्केर भाग्नुभयो, कहाँ जानुभयो थाहा छैन।
एकछिनमा आउँछु भन्यो,
एकछिनमा आउँछु बस्दै गर्नु, अहिले त्यहाँ एकछिनमा कल गर्दा अहिले त्यहाँ खानासाना छैन, भोकले मर्नुहुन्छ, तलै गएर बस्नु, भरे म तलै आउँछु भन्ने कुरा गर्नुभयो। अब त्यहाँदेखि निस्केर हिँडेको मान्छे आउनुहुन्छ आउनुहुन्न थाहा भएन। अब यहाँसम्म आएर जानुभयो भने ठिकै छ, जानु भएन भने हामी पनि मै मार्छौँ। अब बाउ छ भन्ने आश छैन। अब यत्रो आएर खोज्दै हामी आएर बाउको एक रुपियाँ खर्च लाग्दैन, हामी आफै खर्च गरेर आफै के गर्नुपर्छ सबै गरेर लान्छौँ भन्दा नि छैन, निस्किँदैन, केही पनि चाहिएन क्या।
भागिहाल्यो क्या।
अब
फेरि भाग्छ भने थाहा भएको त हामीले पनि त प्लान गरेर पक्रिन्थ्यौँ।
अब प्लान गरेर पक्रिनु अलिक उ नै हुन्छ। यो अरूको ठाउँमा आएर आफ्नै नेपालमै भए फाल्टै कुरो हुन्छ, यो अरूको देशमा आएर म छोरै भए पनि डाइरेक्ट गर्नु मिल्दैन नि त।
अर्काको देशमा हो,
उहाँ त पहिलेदेखि बसेर आएको के 30 वर्ष म भर्खर आएर त डाइरेक्ट त्यस्तो गर्नु मिल्दैन।
30 वर्ष 31 वर्ष,
अब जे भए पनि आएको छन्
आफ्नो छोरा 3 वर्षको छोरा आएको, 2 महिनाको छोरा आएको, माया त लाग्नु पर्ने, तर लागेन बिचरा।
लाग्नुपर्ने अब त्यस्तै छ त।
तपाईँको छोरा भए यसरी खोज्नु आएको भए जानुहुन्थ्यो? तपाईँको छोराको छोरा यसरी खोज्नु आउनु भए जानुहुन्थ्यो तपाईँ नेपाल?
के भन्ने ज्यू, भन्ने साध्य छैन मेरो। हेर्नुहोस् म व्यवहार बिग्रेर थतिएर बसेको मान्छे घर जानलाई एकै खेप होइन र चार खेप तयारी भएँ, चारै खेप उठ्नु सकिनँ म, दशा लागेर रुपे सकिपठाएर। व्यवहारमा जुवा तास खेलिनँ।
छोरी मान्छेसँग लाग्नु भएन, छोरी मान्छेसँग नै लाग्नु भएन।
हजुर छोरी मान्छे त म अघि बताएँ, यो भाइ जस्तो यी जवान हुँदाखेरि त छोरी मान्छेहरू कतिजना पनि पसन्द भयो मसित आउनुलाई, व्यवहार गरेर बसेँ, त्यसै बसिनँ म।
केन्द्रहाङ लिम्बूले बिहे गरेको छ कि छैन?
हजुर
उहाँको बुवाले बिहे गरेको छ कि छैन?
छैन, यहाँ छैन, ऊ सिङ्गल छ बिचरा। बिहा गर्यो छोरी मान्छेसित, बिहा गरेको छैन केन्द्र भन्ने भाइ।
केटीसँग तपाईँहरू दुईजनै दूर भाग्नुहुन्थ्यो यहाँ नागाल्यान्डमा? केटी हेर्दै भाग्नुहुन्थ्यो?
हामी केन्द्रसित चिनाजानी भएको यहाँ पेरेङ आएपछि मात्रै हो ज्यू, अगाडि चिनाजाना थिएन।
कति वर्ष भयो? कति वर्ष भयो?
म 99मा यो पेरेङ डिस्ट्रिक्टमा आएको ज्यू। 99मा
थोरै आइडिया हो त। यो एक जमानै जन्मिएपछि जम्न गयो।
म नै 99 93को अनि 1993को अनि अहिले हो त 99।
अनि तपाईँ जन्मेको थिएन छ। तपाईँ यहाँ भारतको नागाल्यान्ड आउँदाखेरि उहाँ जन्मेको थिएन छ, उहाँ जन्मेकै थिएन। अनि यस्तो अनि कहानी यो एकादशीको कथा यो फिल्ममा मात्रै सुन्नु पाइन्थ्यो, खै के हो के यो त। जाउँ नेपाल, लो लान्छौँ हामी, तपाईँलाई पुऱ्याइदिन्छौँ। यदि तपाईँको परिवारले एक्सेप्ट गरेन भने हामी होइन त्यहाँको नेपालमा ऊ हुन्छ के थाहा छ, संस्थाहरू हुन्छ। म देवेन्द्र लिम्बू जहीँ पनि तपाईँलाई म व्यवस्था गरिदिन्छु। त्यहाँनिर चाहिँ त्यो वृद्ध आश्रम हुन्छ, मैले भनेपछि राखिदिन्छ, किन सबै हेरचाह गर्छ वृद्ध आश्रममा।
राम्रो हुन्छ, हेरचाह सबै गर्छ।
यदि पैसा तिर्नुपर्छ भने म तिरिदिन्छु त्यो वृद्ध आश्रममा, नत्र देश विदेशबाट हार गुहार गरेर म पैसा तिरेको भए पनि तपाईँ सबै वृद्ध आश्रममा बसेको हुन्छन्, राम्रो गर्छ त्यहाँ बस्नु। यहाँ त तपाईँ अब भाडा तिर्नुपर्छ होला, बुढा हुनुभयो, भोलि मर्नुभयो भने कसले लास उठाइदिने होइन?
अहिले त हजुर
त्यहाँ त नेपाली हुन्छन्, लास उठाइदिने हुन्छन्, तपाईँको आफ्नो मान्छे आउँछ, हामी आउँछौँ। तपाईँलाई मैले राखिसकेपछि तपाईँको परिवारले एक्सेप्ट गरेन भने पनि मैले लगेर तपाईँलाई वृद्ध आश्रममा लगिदिन्छु हो। वृद्ध आश्रमले पैसा माग्यो भने मैले भरिदिन्छु। म देश विदेशबाट सहयोग माग्नुला, यदि दिएन भने म आफै पैसा लगाएर वृद्ध आश्रममा राखिदिउँला। त्यहाँ राम्रो गर्छ, भात पकाइदिन्छ, खाने बस्ने यसरी हिँड्ने, बास त्यति नै। मान्नुहुन्छ? उहाँ मालिकलाई नै भन्छु, तपाईँको मालिकलाई, म मालिकलाई, तपाईँको नागिनी मालिकलाई भन्छु। तपाईँ त यहाँ त बिजोग हुनुहुन्छ, अब बुढा हुनुभयो सत्य बिजोग। अब हामी यहाँ आउँदैनौँ न बारम्बार। अब यत्रो 3 दिन कति खर्च भयो? लाख 1 लाख भारू खर्च गरेर आएको। 1 लाख भनेको कति हो? 1,60,000
हजुर
नेपालको, त्यत्रो खर्च गरेर आएको हामी।
अघि
मान्नुहुन्छ त? तपाईँ चिन्तै नगर्नु के हामीसँग, हामी मिडिया हो के, त्यस्तो नडराउनु के हामीसँग। कोही आम मान्छे होइन, त्यो सामान्य आम मान्छे होइन, हामी मिडिया हो। हामीले लगेपछि तपाईँलाई त्यो बिजोग बार्नुको लागि लाँदैनौँ, एउटा न एउटा टुङ्गा लाएर छोड्छौँ हामी। अब यत्रो मान्छेले भिडियो हेर्छ, यत्रो मान्छेले सहयोग पनि गर्छ तपाईँलाई।
जानु, सहयोग पनि गर्छन्। यहाँ पनि बिचराहरूले कति सहयोग गरेको रहेछ, पहिला पनि जानु भनेको रहेछ। यहाँ कति दुःख दिनु।
अर्काले कति दुःख दिनु त तपाईँले? जाने भने जाउँ,
तपाईँको मान्छे खोज्छन् अनि खोजेर टुङ्गो लागेन भने उहाँहरूले वृद्ध आश्रममा राखिदिनुहुन्छ।
हामी वृद्धाश्रममा राखिदिन्छौँ।
त्यहाँनिर अब बेला बेला यता भेट्नु पनि आउँदा मिल्छ।
म आउँछु, देश विदेशकोलाई सहयोग माग्छु, धेरै मनकारी हुन्छ। देश विदेशकोले लु है एकजना वृद्ध बुवा रहेछ, बिहे पनि गएको छैन आसाममा, यत्रो खर्च गरेर हामीले निकाल्यौँ भन्यो भने उहाँहरूले नै पैसा पठाइदिन्छ तपाईँलाई। अनि वृद्ध आश्रममा नि त पैसै माग्छ होला राख्नुको लागि, त्यो भर्नु पर्यो।
अब त गनाउन सकिँदैन। अब त हेर्नुहोस्,
यहाँ तपाईँले भाडा तिर्नु सक्नुहुन्न, अब जति बुढा हुनुभयो।
भाडा त होइन, फ्री बसेको अब
भाडा अहिले त म फ्री बसेँ, भाडा लिएको छैन त्यो 2-3 साल भयो।
फेरि उनीहरूले नै तिराउँदैछ।
ए हो,
अगाडि त भाडा तिरेर बसेँ, व्यापार गऱ्यो।
27 वर्ष भाडा तिर्नु भयो अरे भन्दैछ उहाँहरूले।
हजुर, भाडा तिर्नु नतिरे 2-3 साल हुन लाग्यो अगाडि।
बिचरा यहाँ पनि गुणको मान्छे रहेछ, नागाहरू पनि नेपाली भन्दा राम्रो मनको रहेछ होइन, नेपाली पनि धेरै मनको राम्रो हुन्छन्, सफा मनको रहेछ र तपाईँलाई अहिलेसम्म राखिरहेछ।
एकदम राम्रो।
हजुर
उस्तै नेपालीले राख्दैन पनि पो, नागाहरूले यस्तो हेल्प गरिरहेछ तपाईँहरूलाई होइन। अब जहिले तहिले हेल्प गर्नु सक्दैन, दुःख पनि धेरै दिनु हुँदैन। पर हाम्रो नेपालको
जानुहुन्छ भने आउनुहोस्, उहाँहरूसँग जानुहोस्।
वृद्ध आश्रम पनि छ नेपालमा, तपाईँ ढुक्कै हुनु, मैले भनेपछि वृद्ध आश्रममा राखिदिन्छ, मैले भनेपछि टेन्सनै हुँदैन,
उहाँहरूको साथमा गएपछि तपाईँको एकदम ढुक्क, तपाईँको मान्छे पनि निस्किन्छ, उतातिर हेर्नु पनि आउँछ, तपाईँले पनि चिन्नुहुन्छ छोराछोरी कस्तो छ भने एउटा स्वर्ग हामीहरूले देख्दा होइन।
ढुक्क भइजान्छ। सबै थोक हुन्छ पर गयो भने। चिन्दै गयो। यत्रो भिडियो आउट गरिसकेपछि तपाईँलाई विदेश देशबाट पनि सहयोग मागेर हुन्छ कि कसो गरेर, हामी त टुङ्गो त लाउँछौँ नि त, हामी तपाईँले सुटुकै होइन, यत्रो सार्वजनिक हुन्छ भिडियो, हो कि भन्नु त? बिमारी हुन्छ अहिले, बिमारी हो
ज्यू, बिमारी भएको निकै साल भयो ज्यू, निको भइनँ, दबाई खाँदै बसेको छु।
नि? नागरिकता छ कि छैन? नागरिकता
नागरिक नेपालको नबनाइ आयो ज्यू, म नबनाइ आएको, मेरो नागरिकता छैन नेपालको।
धेरै साल भयो म इन्डिया आएको तपाईँको। अगाडि त नागरिकको कुरै थिएन। म आउँदाखेरि बनाउँदैन थिएन, सबैको नै थिएन, बनाएको थिएन, नागरिकको चलन आएको थिएन म नेपालमा आउँदा।
कति साल अगाडि हो?
कति सालले भन्नु न,
कति वर्ष पुग्नुभयो?
कति साल हो तपाईँ? 28 साले अरे, 28 साले अरे।
28 साल, 28 साल होइन, 28 सालमा
कति साले तपाईँ?
के को
चाहिँ
म 10 साले हो ज्यू,
कति सालले तपाईँ?
10
10 साले हो,
10 साले हो?
यता छिरेको भनेर
10 साले हो भने तपाईँ 72 वर्ष पुग्नु, 8 साल भयो भने तपाईँ 74 वर्ष पुग्नुभयो,
8 साल न 10 साल हो को नि, 8 साल पो के म उता 8 साल हो ज्यू, 8 सालै हो मेरो जन्म।
74 वर्ष पुग्नु भएको छ तपाईँ।
हजुर
जाने कि नजाने ल?
जानु, तपाईँहरूको राम्रो, तपाईँहरूको लागि राम्रो एकदम।
ढुक्क भएर हिँड्दा हुन्छ।
तपाईँहरूले सबै नेपाल निकालिदिनुहुन्छ, नेपालमा भिडियो उहाँले लगेर छोड्नुहुन्छ, अनि त्यहाँदेखि तपाईँको मान्छे पनि आउँछन् त्यहाँ।
नत्र तपाईँले कति नै खानुहुन्छ, मेरै घरमा बसेर खाँदा नि भयो। तपाईँले कति नै खानुहुन्छ होइन, कति नै खानुहुन्छ, कति नै बस्नुहुन्छ होइन।
त्यही त। अनि जान्छु भन्दाखेरि अब नेपालीको नाताले हामीहरू पनि आएको, उहाँ पनि नेपालीकै छोरी हो होइन।
उहाँ तपाईँको मालिक पनि नेपालीको छोरी रहेछ।
যদি আমাকে হইলে তাই লাগা চাব চাইলে ভাল আছে কৈ কিনে এইটো কোৱাই লগাই আছে বোলে বি খোৱা লোৱাটো আপোনাকেন ভাল পৰা পালি আছে, এইটো বি ঠিকে আছে, আমাকেন বেছি খুচি আছে চব মানুহ।
ज्यू, हो नेपालीको छोरी हो।
আৰু আপোনাকেন পৰাতো প্লেন মানুহকে বেছি ভাল পৰা বি চাই। আৰু এইটো পৰা এ বুঢ়া আছে, ইয়াতে বি নেপালী একজন তাই কেনে পালি আছে কৈ কিনে কোৱা পৰা আমাকেনতো আহি আছে। আপোনাক কেন যাব ক'লেতো আপোনাক কেন যাবলৈ দিবলৈ মন আছে না নাই?
के भन्नुहुन्छ?
दिन्छ अरे, जानु दिन्छ अरे।
जानु दिन्छ अरे? जानु दिन्छ अरे, जानु दिन्छ अरे तपाईँलाई मालिकनीले।
म गएँ भने त मेरो खुसी हो नि त ज्यू। फ्री रुम भाडा पनि लिएको छैन, 2-3 साल भयो फ्री बसे, फ्री बस्नु
ए राम्रो छ, राम्रो।
राम्रो
दिएको छ, खेती फ्री दिएको छ, खेतीहरू गरी खानुलाई खेती यहाँ भएको जङ्गल खेती दिएको छ, ती गर्दै खाँदैछु। रुम भाडा फ्री दिएको छ तपाईँको, मलाई रुम भाडा लिएको छैन 3-4 साल, 2-3 साल न 3 साल न 4 साल भयो फ्री बसिसकेको छु।
मालिक राम्रो छ नि त, मालिक नै राम्रो छ नि त।
अगाडि त रुम भाडा तिरेर म व्यापार गर्दै आएको, त्यसै आएन जो आरालहरू 2-4 जोडी पालेँ अगाडि। यहाँ एरिया एउटा पिउलो भन्ने बस्तीमा एरिया हलोकचाप भन्ने जान्नुहुन्छ नि त, हलोकचाप एरिया थियो, ती ठेक्ना गरेर 3-4 लाखको एरिया लिएर यहाँ आएको थियो म। त्यो काठ निकालेर यहाँ साइटिङ गरेर यहाँ बाटोमा भरि अनलोड गरेर राख्यो एक साल बन्द हुँदाखेरि। र अहिले त फ्री रुम भाडा पनि लिएको छैन, खेती दिएको छ। सन्चो हुँदा बिमारी छु अहिले, सन्चो हुँदाखेरि गएर।
के दुख छ तपाईँको?
हजुर
के दुख छ?
मेरो यो खुट्टाहरू तपाईँको अहिले दबाई लाएर यी सुक्यो, अगाडि कोही बेला काम गर्दा फुल्दा यत्रो यत्रो फुलेर दुख्छ।
के गर्नु त, जाने हो त? तपाईँ नडराउनु, म छु। म देश विदेशबाट नि म सहयोग माग्छु। तपाईँको परिवारले नराखे पनि वृद्धाश्रममा राख्छु, यदि राखेन भने मेरो घरमा बस्नु, मेरो घर छँदैछ। तपाईँ
तपाईँ घर कहाँ? नेपाल हो होइन हजुर?
नेपाल हो मेरो घर,
नेपाल कुन गाउँ हो?
मेरो तेह्रथुम
तेह्रथुम लिम्बुवान।
लिम्बू हो। तपाईँ चिन्ता चाहिँ नगर्नु, जानुहुन्छ भने है। सुन्नुभयो? अब यत्रो वर्ष यहाँ बिताउनु भयो, अब तपाईँहरूले यहाँ अब न नेपाली त पातालै छन्, त्यो पनि नेपाली पनि त उयो नागाको घरमै बसेको रहेछन्, आफ्नो जग्गा हुँदैन। तपाईँ कहिले पनि यहाँ नागा बस्तीको नागरिकता पाउनुहुन्न पनि। अब तपाईँ तलमाथि मर्नुभयो भने यहाँ कुकुर मऱ्यो कि बिरालो मऱ्यो कि को मऱ्यो मऱ्यो थाहा पनि हुँदैन।